सम्पूर्णलाई नमस्कार। आज हाम्रो देशमा राम्रा मान्छेहरूलाई भ्रम छरेर सक्ने काम गरिन्छ। एउटा उदाहरणको लागि बालेन है, बालेनलाई ए विदेशी एजेन्ट भनेको छ, भारतको एजेन्ट भनेको छ, अमेरिकाको एजेन्ट भनेको छ, घरि चाइनाको एजेन्ट भनेको छ है, के के भनेको छ। उनीहरूले त बालेनले त त्यस्तो व्यवहार त गरेको छैन है, त्यस्तो असमान सन्धि सम्झौता पनि गरेको छैन है। जस्तै बालेनले रवि लामिछाने जस्तै गल्ती पनि गरेको छैन है। रवि लामिछाने गृहमन्त्री भएको एक हप्ता 10 दिनभित्र चाहिँ नेपालको राष्ट्रिय परिचय कार्ड बनाउनका लागि अमेरिकन कम्पनीलाई जिम्मा दिएको थियो, अमेरिकालाई जिम्मा दिएको थियो है। त्यस्तो काम पनि गरेको छैन र पनि उसलाई चाहिँ बालेनलाई चाहिँ विदेशी एजेन्ट भन्ने र ठुलो ठुलो गल्ती सन्धि सम्झौता गर्नेलाई चाहिँ एजेन्ट नभन्ने, विदेशी एजेन्ट नभन्ने। फेरि नेपाली जनताहरू चाहिँ के हो भने बोलेको चाहिँ बुझ्छ, व्यवहारमा उतारेको चिज बुझ्दैन। एमाले, काङ्ग्रेस, माओवादी जस्ताले त असमान सन्धि सम्झौता गरे, सिमाना बेचे है, के के थुप्रै गरेका छन् र पनि उनीहरूलाई चाहिँ कहिले गल्ती नदेख्ने अनि गल्ती कहिले नगर्ने मान्छेलाई गल्ती भ्रम छरेर सक्ने काम गरिरहेको छ। त्यही कारणले हाम्रो देशमा हर्क साम्पाङ बालेन जस्तोलाई चाहिँ भ्रम छरेर सक्ने काम चाहिँ यी शासकहरूले गरिरहेका छन्। शासकहरू भन्दा पनि अब शासकहरूले परिचालन गरेको व्यक्तिहरू हुन्छन् क्या। अहिले जुन बालेनको विरुद्धमा त पहिचानको नाममा, अधिकारको नाममा, अस्तित्वको नाममा राजनीति गर्नेहरू सबै लागेका छन् क्या। फेरि एमाले, काङ्ग्रेस, माओवादीदेखि लिएर पहिचान, अधिकार, अस्तित्वको नाममा राजनीति गर्ने दलहरू सबै बालेनप्रति खनिएका छन्। कोहीले बाहिरी रूपमा विरोध गरिरहेका छन्, कोहीले भने चाहिँ बाहिरी रूपमा सपोर्ट गरे जस्तो गर्ने, तर भित्री रूपमा चाहिँ मान्छे लगाएर भ्रम छर्ने कामहरू गरिरहेका छन्। त्यो कारणले यहाँबाट के बुझ्नुपर्छ भन्दाखेरि एमाले, काङ्ग्रेस, माओवादी एउटै हुन् र पहिचान, अधिकार, अस्तित्वको नाममा राजनीति गर्नेहरू पनि उनीहरूबाटै परिचालित हुन् भनेर चाहिँ यहाँबाट चाहिँ स्पष्ट हुन्छ। उनीहरू बोल्दैन, व्यवहारमा उतार्छन्, तर व्यवहारमा उतारेको नेता कार्यकर्ताले बुझ्दैन। त्यही कारणले बालेनलाई जुन किसिमका आरोप लगाइराखेको छ यो हो कि हो देखेको त छैन है। सबै के को आधारमा बोलिराखेको छ भने एउटा त्यो शङ्काको आधारमा है। शङ्का गर्नुपर्ने त केपी शर्मा ओली, प्रचण्ड, शेरबहादुर जस्तो फटाहरूसँग हो है, उनीहरूले व्यवहारै गरेर देखाए। र पनि अब त्यो कारणले गर्दाखेरि के हो भन्दाखेरि राम्रा मान्छेहरूलाई सक्नको निम्ति चाहिँ सबै दलहरू मिलेर भ्रम छर्ने काम गर्दो रहेछन्। त्यो कारणले अब यो देशमा निकास पाउने हो भने बालेन, हर्क साम्पाङहरू जस्तो व्यक्तिहरू हुनुपर्छ। र बालेनको अब अर्को के हो भन्दाखेरि 70 वर्ष कि 72-73 वर्ष पुगेको आमालाई चाहिँ प्रधानमन्त्री बनायो भन्ने आरोप पनि छ होइन। तर त्यो बालेनले मात्रै बनाउँदा हुने हो र होइन होला नि। त्यहाँ प्रधान सेनापतिहरू छ, आइजिपी छ, आइजिपीहरू छ होइन। उहाँहरूले को पनि सहमति चाहियो होला नि त। बालेनले नि त गरेको होइन होला, बालेनले त समर्थन जमाइदिएको होला होइन। गृहमन्त्री आफ्नो बनायो, ठिकै छ, उहाँले को पनि कुरा सुनिदियो होला, त्यो आफ्नो ठाउँमा छ। तर के छ भन्दाखेरि यी सबै दोष चाहिँ बालेनलाई दिनु ठिक होइन है। र अब नेपाली जनताहरूले चाहिँ के बुझ्नु पर्यो भने तपाईँ हामी यो देशमा सर्वसाधारण इमान्दार राम्रा मान्छेहरूलाई सक्ने, राजनीतिमा सक्ने भनेको एउटै कुरो भ्रम छरेर सक्ने यिनीहरूको है। उनीहरूले चाहिँ जति नै ठुलो गल्ती गर्दा पनि गल्ती कहिले नदेख्ने, अनि सर्वसाधारणले चाहिँ सानो, तपाईँ हामीले चाहिँ सानो गल्ती गर्यो भने ठुलो गल्ती देख्ने है। उनीहरूको चाहिँ कोठाभरि पैसा राख्दा पनि हुने है, बङ्कर बनाएर पैसा राख्दा पनि हुने, र पनि नेता कार्यकर्ताले पत्याउने भएन। किन भन्दाखेरि नेता कार्यकर्ता जति सबै अन्धभक्त बनाइसकेको छ कि खोइ के हो, मन्त्र नै जप्छ क्या र के। अहिले एमाले, काङ्ग्रेस, माओवादीका पार्टीका नेता कार्यकर्ताहरूलाई सोधौँ त के भन्छ भन्दाखेरि तपाईँको पार्टी अध्यक्षको त घरभरि पैसा थिएछ नि त, अनि जल्यो अरे भनेर भन्यो भने होइन त्यो त नक्कली हो भन्छ के है। नक्कली हो भनेर त झन् देशद्रोही केस लाग्छ यिनीहरूलाई है। अनि के हो भन्दाखेरि यति धेरै अन्धभक्त बन्नु हुँदैन। यी एमाले, काङ्ग्रेस, माओवादीका पार्टीका शीर्ष नेताहरूको कुकर्मको कारणले गर्दा आज यो देशको हालत यस्तो, यो देशमा अशान्ति छ, आज यो देशमा गरिबी भोग्नु परेको छ, पीडा समस्याहरू भोग्नु परेको छ, यी पार्टीकै शीर्ष नेताहरूको कारणले होइन। आज गरिबहरू उपचार गर्न नसकेको अकालमा मर्नु परेको छ। त्यो कारणले गर्दाखेरि अब नेपाली जनताहरू जाग्नु पर्यो, सचेत हुनु पर्यो। पार्टीको लागि नबाच्नुहोस्, भ्रष्ट पार्टीको लागि नबाच्नुहोस् क्या तपाईँहरू है। त्यो पार्टीका शीर्ष नेता, पार्टी अध्यक्षहरूको निम्ति तपाईँहरू नबाच्नुहोस् के, भोकै मर्दैन क्या है। भोकै मर्ने भए त ठिकै थियो, भोकै मर्दैन क्या। धन्यवाद। कस्तो लाग्यो लाइक, सेयर र कमेन्ट गरिदिनु होला। धन्यवाद।